श्रमजीवीहरूको पेसागत सम्मान तथा पेसागत हक हितका विषयमा बृहत छलफल एवं परामर्श गरी नेपाली कांग्रेसलाई श्रमिक मैत्री बनाउनु विभाग क्रियाशील हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। नेपालको वर्तमान संविधान नेपाली कांग्रेसकै नेतृत्वको सरकारले जारी गरेको हो। संविधानले रोजगारी र श्रमिकको हक, उचित पारिश्रमिक एवं योगदानमा आधारित सामाजिक हकको सुरक्षाको प्रत्याभूति पनि गरेको छ। नेपाली कांग्रेसकै सरकारले कारखाना सम्बन्धी ऐन 2016, श्रम ऐन 2048, संशोधित ऐन 2047, 2074 तथा म प्रधानमन्त्री भएकै समयमा योगदानमा आधारित सामूहिक सुरक्षा ऐन 2074 संसदद्वारा पारित गरी गराइएको पनि हो। त्यसैले मैले 2097 सालमा कमैयाहरूलाई मुक्त गराएको तसर्थ यस क्षेत्रको नीति तथा कानुनको पूर्वाधार कांग्रेसले नै बनाएको हो। श्रम क्षेत्रको कानुन क्रियान्वयनमा केही समस्या भएको भन्ने तपाईँहरू श्रमजीवीहरूको कुरा सुनेको छु मैले। श्रम ऐनको 145, 180 लगायतका कतिपय दफाहरूमा श्रमिक प्रतिकूल भएको र सरकारले तोकेको न्यूनतम ज्याला समेत श्रम क्षेत्रमा कार्यान्वयन नहुनुमा श्रम निरीक्षण प्रणाली कमजोर हुन सक्दछ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सङ्गठन गर्ने अधिकार सम्बन्धी भूमि अभिसन्धि 87 नेपालले पारित गर्नुपर्ने एवं संवैधानिक श्रम आयोग गठन गर्नुपर्ने कुराका साथै श्रम कानुन परिमार्जन गरी कार्यान्वयनमा ल्याउनु कांग्रेसले पहल गर्ने पर्ने छ। यसमा हाम्रो पार्टी लागिरहने विश्वास दिलाउन चाहन्छु। साथै शिक्षा ऐन एवं निजामती ऐन ल्याउने कुरामा पनि नेपाली कांग्रेस दृढ छ। सामाजिक सुरक्षा भत्ता वितरणमा समाजवादी अवधारणा बमोजिम नसक्नेलाई उपलब्ध गराउनु पर्ने देखिन्छ भने योगदानमा आधारित सामाजिक सुरक्षा असङ्गठित क्षेत्रका श्रमजीवीहरूले पाउन सहज होस् भन्नका निमित्त कानुन संशोधन गरेर व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। अनौपचारिक क्षेत्रको श्रमिकका निम्ति श्रमिक पहिचान र पञ्जीकरणका लागि स्थानीय तहमा व्यवस्था गर्न हाम्रो पार्टीले पहल गर्ने नै छ। रोजगारी सिर्जना गरी युवा जनशक्ति स्वदेशमै रहने गरी आफ्नो देशमा बुद्धि र सिप लगानी गर्ने वातावरण सिर्जना गर्नु जरुरी भइसकेको छ। राष्ट्रिय नीतिमै रोजगारलाई प्राथमिकता दिनुपर्ने कुरा आवश्यक छ। ट्रेड युनियन आन्दोलनलाई सुदृढ गर्न नेपाली कांग्रेसका नेताहरू, हाम्रो पार्टीको ठुलो नेताहरू, हाम्रो पार्टीको यसमा ठुलो योगदान छ। तसर्थ श्रमको सम्मान मर्यादाका लागि डिग्निटी अफ लेबर भनिन्छ। नेपाली कांग्रेस सदैव श्रमिकको मैत्री हुने नै छ। अन्तमा श्रमिक साथीहरूले पेसागत सङ्गठनमा क्रियाशील हुँदै नेपाली कांग्रेसलाई सहयोग पुर्याउनु भएकोमा हार्दिक धन्यवाद छ। र अहिले यति भन्दै हाम्रो टुङ्ग्याउँछु। अरू कुरा तपाईँहरू छलफलले अवश्य नयाँ निचोड ल्याउनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।